आज भने हामी अमेरिकाको लेक इस्टर्न स्टेट पार्कमा जानेछौँ र त्यहाँ एक रातको क्याम्पिङ बुक गरिएको छ। त्यहाँ गएर रमाइलो गर्नेछौँ, मिठा मिठा खानेकुराहरू पकाएर खानेछौँ, तास खेल्नेछौँ र नाचगान समेत गरेर आउनेछौँ।
हामी आज लेक इस्टर्न स्टेट पार्क क्याम्पिङको लागि अब एक प्याकिङ हुँदैछ। Is Mister Lila.
Lake eastern park पुग्नलाई सियाटलबाट 1.5 घन्टाको ड्राइभ हो, 62 माइल छ यहाँबाट। र अब हामी बाटो लाग्नेछौँ र हामी बेलुका गएर त्यहीँ खानासाना बनाएर खानेछौँ। सबैभन्दा पहिला त त्यहाँ पुगेपछि हामीले टेन्ट सेन्ट बनाउनु पर्ने हुन्छ र टेन्ट नबनाइकन खाली आकाशमा बस्ने कुरा हुँदैन। अब भने हामी बाटो लागिसकेका छौँ। बाटो पनि धेरै स्पिडको छ, कुनै ठाउँ 60, कुनै ठाउँ 70 छ। बाटो स्पिडको भए पनि वरिपरिको हरियो दृश्यहरूले बाटो हिँडिरहौँ जस्तो छ, मनमोहक छ, एकदम राम्रो दृश्य छ वरिपरि रुख।
त्यो 70 पनि आओस्।
बाटोको प्रत्येक 1 किलोमिटरमा एक्जिट छ। त्यो एक्जिटबाट के के पाइन्छ, एक्जिट लिएपछि के ग्यास पाइन्छ कि स्टोरहरू कुन पाइन्छ, रेस्ट एरिया पाइन्छ कि, यी सब कुराहरू सूचना त्यही बाटोमा राखिएको हुन्छ सूचना बोर्डमा र त्यसले नै देखाउँछ कुन एक्जिटमा के पाइन्छ, कुन एक्जिट निस्क्यो भने तेल सकियो भने कुन एक्जिट निस्किनुपर्छ भन्ने कुराहरू बाटोको साइडमा राखेको बोर्डहरूले नै बताउनेछ। त्यही भएर आफ्नो गाडीको तेल सकियो, यदि बाहिर फेर जानु पर्यो, बाथरुम जानु पर्यो भने पनि हामीले त्यही बोर्ड हेरेर कुन एक्जिटमा लिँदाखेरि बाथरुम पाइन्छ, कुन एक्जिटमा एक्जिट लिँदाखेरि हामीले तेल हाल्न पाइन्छ, अर्थात् भोक लाग्यो भने स्टोरहरू कहाँ कहाँ छन् भनेर सबै बाटोको साइडमा राखेका ठाउँ ठाउँमा राखेका बोर्डहरूले बताइदिनेछ।
ल अब हामी क्याम्प राउन्डमा छिर्न लाग्यौँ। यहाँ चाहिँ रजिस्टर गर्नुपर्छ, पैसा तिर्नुपर्छ अनि मात्रै जान पाइन्छ। अब हामी रजिस्टर गर्नतिर लाग्यौँ। हामी क्याम्प राउन्डमा आइपुग्यो। अब यहाँ घर बनाउने हो। साथीहरूले चाहिँ कुर्सी रेडी गर्दैछ। अब यो हाम्रो नम्बर 104 and 105 camp ground. अब हामी ल दुईवटा क्याम्प राउन्ड छ, यही दुईवटा क्याम्प राउन्डमा घर बनाउने हो। अब हामी घर बनाएर बस्ने हो आज र आज एक रात। साथीहरू अघि आएर घर बनाइसके, त्यहाँ त त्यतातिर हो घर बनाएर नि खाँदैछन्।
क्याम्प राउन्डमा प्रत्येक क्याम्प राउन्डको बिचबिचमा पानी छ अनि बाथरुमहरू पनि बनाइदिएको छ। त्यहीँ नै नुहाउने ठाउँ छ र कुनै समस्या हुँदैन पानीको लागि र बाथरुमको लागि पनि समस्या हुँदैन। तर लाइट भने क्याम्प राउन्डमा हुँदैन, घरबाटै लाइटहरू लिएर जानुपर्छ अनि त्यही लाइट बालेर बस्ने हो। त्यहाँ चाहिँ लाइटको व्यवस्था भने हुँदैन। प्रायःजसो क्याम्प राउन्डहरूमा फोन समेत लाग्दैन। क्याम्प राउन्डको साइडमा सूचना बोर्ड हुन्छ। सूचनामा के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने कुराहरू सबै लेखिएको हुन्छ। प्रत्येक कुराको आगो फुक्न नपाउने, के के गर्न नपाउने भन्ने कुरा यहाँ लेखिएको हुन्छ।
ल हामी घर बनाउनु सुरु गरेको, अब घर बनिन्छ यहाँ। बिस्तारै। हाम्रो घरहरू बनिसक्यो, एकदम बडे बडे मानको छ। ल अब त्यहाँ हाम्रो बेड रेडी हुँदैछ ओछ्याउने। यी घरहरू चाहिँ सबै रेडी भइसक्यो। यतापट्टि 3 फ्यामिली, हामी छिमेकी छिमेकी छौँ। खानाहरू यसरी बनाएर घरबाटै ल्याएका छौँ। ए देखाएकै छैन त। ल ए नमस्कार। यी अब यहाँ खेल्दैछन् साथीहरू, रमाइलो हुँदैछ आजको साँझको। अब यहाँ कुर्सी सुर्सी रेडी भइसक्यो, पर घर पनि रेडी भइसक्यो।
ल यहाँ हाम्रो कुर्सीहरू सबै सेटअप भइसक्यो। यसपालि आगो फुक्नु नदिने अरे यहाँ, आगो फुक्नु नदिए पनि ठिक छ, केही छैन। अब यी घरहरू यहाँ सबै रेडी भएको छ। ल हामी चाहिँ अब डिनर खाने बेला हुँदैछ। तातिँदैछ त्यहाँ चाउमिन चाहिँ, अरू अब झिक्नै बाँकी छ, अरू चाहिँ यहाँ छ। चिकन छोइला, चना, चाउमिन। ल आजको डिनर चाउमिन तातिँदै नै छ। ल हामी सबै डिनर लिँदैछौँ। के छ साथीहरू, ठिक छ? हाम्रो सैनिकलाई ठिक छ? नयाँ मान्छे हाम्रो पाहुना हो। हामीले अहिले सैनिक पुलिस सबै सँगै छौँ।
केटी चाउमिन खाने भनेको फोर्क मात्रै बोकेर फोर्कै नल्याएर हुन्छ। स्पुन बोकेर मैले नि स्पुन बोकेर आएँ।
मिठो छ ड्याडी खानेकुरा? जङ्गलभरि मान्छे बसेका छन्।
हजुर एक्लै छ, के हुन्छ, खानेकुरा केही छ।
हामी अब हिँड्न जाने हो।
स्वार्थ भयो होइन।
ल यहाँ चाहिँ बिहानै मान्छे उठेर गइसक्यो। यतातिर पनि पुरै मान्छे नै मान्छे थियो। ओ त्यताको जान जान खोज्दैछ। यसरी पार्किङ पनि राखिदिएको हुन्छ प्रत्येक साइटमा, नम्बर वाइज हुन्छ। बुक गर्दाखेरि कति नम्बरको भनेर बुक गर्नुपर्छ। यो 99 नम्बरको, त्यही पनि बी रहेछ, 99 बी। अब यो पार्किङ, त्यहाँ बस्ने ठाउँ। अब यो चाहिँ 98 नम्बरको, अनि बस्ने ठाउँ, यो पार्किङ, त्यहाँ पर घर बनाउने ठाउँ, टेन्ट टाङ्ने ठाउँ। यी बच्चाहरू आउँछन् यसरी साइकल लिएर, सबै साइक्लिङ गर्छन्, त्यसरी पकाइ खाँदैछन् त्यहाँ।
बिहान उठेर ब्रेकफास्ट खाई, ब्रेकफास्ट खाएर वरिपरि घुमी, सानो हामी हाइकिङ पनि गयौँ। अब भनेको हामीले लन्चको व्यवस्था गर्नुपर्नेछ। लन्च खानको लागि हामीले चामल, चिकन सम्पूर्ण कुरो लिएका छौँ। आजको लन्चमा हामी बिरयानी बनाउनेछौँ। त्यो बिरयानी बनाउने जिम्मा पनि मेरै छ।
आज बिरयानी पकाउने आजको लन्च। यी प्याज पाक्दैछ बिरयानीको लागि। यहाँ सबै काटेर रेडी छ, मसला अनि चिकन पनि यहाँ धोइधाइ गरेर रेडी छ। अब चट्ट चामल यहाँ भिजिरहेछ बिरयानीको लागि। झकास बिरयानी बनाएर खाने हो। बिरयानी खानका लागि एकदम मुख तिखार्न, हात तिखार्न रेडी हुँदै हुनुहुन्छ यहाँ। यो क्याम्पिङ साह्रै रमाइलो, पैसा आते जाते हुँदैछ। ल कस्तो रमाइलो छ।
400 तिम्रो त मुख
कसले मार्दैछ?
रजनीले।
कति पोइन्ट? एक पोइन्टको कति हो? कति रुपियाँ पोइन्ट हो? 1 रुपियाँ भनेको चाहिँ नेपालमा 135 भयो होइन? बिरयानीको चिकन अलमोस्ट रेडी भयो। अब हेरौँ त, अब चामलको पालो। लु बिरयानी रेडी भयो यहाँ। अब बिरयानी ज्याम के ज्याम खाने हो।
लन्च खाएर हामी फेरि खेल्नतिर लाग्यौँ। खेलिसकेपछि अब भने हामी हिँड्ने बेला भयो। हिँड्ने बेलामा फोटोसोटो ग्रुप फोटो खिच्यो। अब यहाँबाट घर पुग्नलाई पनि हामीलाई फेरि 1.5 घन्टै लाग्छ। बिचमा ट्राफिक हुने पनि सम्भावना धेरै छ, किनकि सबै मान्छेहरू भ्याकेसन गएर फर्किँदै हुन्छ र बाटोमा धेरै ट्राफिक हुन्छ। त्यही भएर अब हामी घरतिर लाग्ने निदो गरियो।
ल हाम्रो गाडी साडी प्याक भइसक्यो। अब भने घरतिर 1.5 घन्टामा पुगिन्छ घर। र यसपालको क्याम्पिङ यस्तै भयो। ल बाथरुम साथरुम सबै गएर रेडी भएर आउँ है।
तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने राम्रो र नराम्रो लाग्यो नराम्रो भनिदिनु होला। र यो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरि।